आज हामीले गोरु लिएर आउँदै ल चुहाटीको बैरेनीदेखि आयो। चुहाटी प्रहरी चौकी नेर आएको है। यतातिर गोरु छ, अगाडितिर स्पेसल गोरु लिएर म अगाडितिर हिँड्दैछु। अलि दूर टोलीहरू अगाडि छन्। लगभग लगभग अब अघिल्लो बाटो हिँड्छ, पछिल्लो बाटो हिँड्छ। ल उदुन ल है, छैन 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 मान्छे हिँड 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 यता। हो हो, ठ्याक्कै दुई भाइ हुन्। होटल नास्ता खान जानु खोज्छ त है। ल ल हिँड। ल हिँड त। तल तल तल। खै यहाँ इन्ट्री गराउनु पर्यो पुलिस खै। यता यता यता। अहिले जोत्ने बेला भयो कि र? पुलिससित इन्ट्री गराउनु पर्यो भने अगर कहाँ गए? आरामसित है, स्वातै गोरु होला। ल हिँड हिँड भाइ, हिँड हिँड हिँड। ल अगाडिपट्टि भानुभक्त मावि स्कुल। गोरुले हान्न त हान्ने, चम्किन्छ कि भनेर है। यताबाट सुस्त सुस्त जानुहुन्छ कि? आउनुहोस् मजाले। ल पाल्तिरपट्टि छ भने यतातिर गोरु, पछाडितिर एकजना सिस्टर हुनुहुन्छ। अब एकछिन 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 एकछिन। ल ल तपाईँ पनि जानुहोस् आरामसित यताबाट है। ल हिँड हिँड। त्योहरूलाई गोरुलाई देखेर डराउँछु। यतातिर छ, यतातिर छ मान्छे। गोरु नदेखे के रे, बाइक स्कुटी नदेखेका यी यता चुहाटे हिँड। ल भटर भटर गर्दै ल तकरिबन तकरिबन अब उसको नजिक आइसक्यो। यतातिर हाँडी खोला, हाँडी खोलाबाट म प्रवेश गर्दैछु अब छापे खोलातिर। यतातिर गोरु लिएको छु। गोरु अगाडिपट्टि मधुसूदन पालतिरबाट तलतिर झरेर पानी भर्दैछन् उतातिर आफ्नो फ्याक्ट्रीको लागि भने। मधुसूदन दुईवटा गोरु अनि म आइएछ यहाँसम्म है, चुहाटीको बजारसम्म। अहिले चाहिँ पालतिरपट्टिबाट ट्याक्क म ल्याउँदैछु। तकरिबन तकरिबन अब हामी लगभग छापे खोलाको नजिक नजिक बोर्डिङ स्कुल भनेर चुहाटीमा चिनिने बोर्डिङ स्कुलको उपरी उपरी आइसकेको छ भने यो तल्लो भाग हो बोर्डिङ स्कुल है। यतातिर चुहाटीको थोरै बिल्डिङहरू देख्न सकिन्छ भने एउटा यहाँ बोर्डिङ उपरी बिल्डिङ देख्यो। यो चाहिँ यहाँको अहिलेको पछिल्लो क्रममा। बाँकी अगाडितिर गोरुहरू एकदम स्पिडका रूपमा हिँडिराखेको छ भने यता माथितिर बिजुलीको तारहरू। यो चाहिँ बोर्डिङ स्कुलको सायद यो खेल मैदान हो। यतातिर बोर्डिङ हो। यतातिर सायद आज बोर्डिङको परीक्षा भएको हुँदाखेरि त्यति स्टुडेन्टहरू देखिएको छैनन्। तल पल्लोपट्टिबाट गइरहेको थिएँ, आज परीक्षा चल्दै थियो भने त्यति सूचना पाइएको थियो। अब हामी यतातिर एउटा गोरु अगाडितिर बढिरहेको छ भने गोरुको पछाडि पछाडि म छु। यता युटर्न भनेर देखाएको छ भने यो टर्न गर्दै यतातिर गोरु। यिनी धेरै पुराना घरहरू छन्। यो हामी करिब करिब लगभग म जान्ने हुनेदेखिबाट रहेका घरहरू यी दुईवटा घर हो भने पल्लोपट्टिको एउटा घर छ, त्यो घर भने भर्खरै बनेको हो। बिल्डिङ घर, त्यो घर आसपासमा रहेका खाली बन्जर जमिनहरू देखियो। त्यति खेती गरेको कसैले देखेन भने यता यहाँबाट चाहिँ सर्टकट जाने बाटो यहाँदेखि माथितिर यहाँ ठ्याक्कै उब्री गएपछि चोर बाटो भनेर हामीले चिन्छौँ भने बाँकी यो छ दृश्य है। अगाडितिर गोरु स्वाइँ स्वाइँ हिँडिराखेको छ। ल यो चाहिँ दृश्य, यिनी दुईवटा घर यहाँ देख्न सक्यो। अहिलेको धेरै पछाडि जति हामी आयौँ उताको क्याप्चर चाहिँ गरेन, किनकि लगभग सिमलचौर भन्ने ठाउँदेखि उतातिर अलिकति कच्ची रोड नै थियो, धेरै धुवाँ प्रदूषण थियो। त्यो भएको हुँदाखेरि गोरुले पनि अलिकति दुःख दिएको थियो भने दुःख त्यो भएको हुँदाखेरि अलिकति क्याप्चर गर्न पाइएन। यहाँ चाहिँ गोरु मस्तसँग हिँडेको थिए। उतातिर अलिकति घामको पनि धेरै चाप बढेको थियो, गर्मी थियो, धुलो थियो, गोरु दोहोरिएको थियो। त्यो भएको हुँदाखेरि हामीले थोरै टाइम दिन सकेनौँ, क्यामेरामा फोकस गर्न सकेनौँ। यो एउटा होटल रहेछ, के लेखेको छ नाम, दिपा होटल भनेर लेखेको रहेछ है, स्पेसल छ यो यतातिर दिपा होटल। अलि यो होटल नै देखियो, सायद होमस्टे जस्तो ठाउँ होला, अलिकति माथितिर स्टे गर्ने प्लस पार्टी गर्नको लागि राम्रो ठाउँ रहेछ। यतातिर ओइ फेरि यता गोरुले चाहिँ यता खाइदेला जस्तो गर्यो है, चोर गोरु जस्तो लाग्यो। खेती किसानहरू गरिराख्नु भएको छ। एकजना दाइ भने ल अब लगभग यो छापे खोलाको म नियर आइसकेको छु भने उता उँभो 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 गोरुले पनि दुःख दिइराखेको छ। बाटो चिनेको छैन, यत्रो ठुलो मोटर बाटो हुँदा हुँदै पनि यसले यत्रो सानो बाटो खोजिराखेको छ भने यो पछिल्लो क्रममा यो अलि यो पुलहरू हालेको रहेछ। यो चाहिँ धेरै भयो जस्तो छ। यो चाहिँ एकदम तगडा आउँछ यो खोलो। यो चाहिँ देख्दाखेरि सानो छ तर दह्रो एकदम टाइटको टाइटमा आउँछ। बाँकी दृश्य अगाडिपट्टि गोरु छँदैछन्, यहाँबाट देख्न सकियो। अब यहाँबाट श्री भानुभक्त माविको विद्यालय क्षेत्र भनेर यहाँ चाहिँ बोर्ड टाँसेको छ भने यो अलिकति अगाडिबाट सायद यस्तो उँभोतिर गयो भने विद्यालय क्षेत्र पकेट चाहिँ आउँछ होला है। यतातिर गोरु छ, ल हिँड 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 हिँड, ल है, आरामसित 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 आरामसित। गोरु चम्किन्छ, गोरु बाइक देख्यो भने गोरु चाहिँ चम्किराखेको छ भने एकदमै डराउँदो रहेछ। यता यो फेरि हिँड अलि हिँड त, यो बोर्डिङ स्कुलको लगभग इन्ट्री, यो चाहिँ प्रवेशद्वार हो। लेखेको चाहिँ के के छ सबै मेटिसकेको छ भने मल्लरानी बाँसदारी के के लेखेको छ, तर यो मेटिसकेको छ भने पालतिर यो बोर्डिङ है। पालतिरबाट म बनाएको थिएँ भने दृश्य। यताबाट क्षेत्र, यो क्षेत्र हो। यताबाट यताको बाटो गइयो भने हाइवे रोड छ, चुहाटी बन्न सिउते मोरुङ प्लस अर्घाँची जाने रोड यता पर्छ भने राजुमी हुँदै पिपलनेटा सन्धिखर्क जाने रोड यो पर्छ, पालतिरबाट पनि जान्छ। यतातिर welcome लेखेर यो गेट बनाएको छ। यो चाहिँ यहाँ सायद भानुभक्त माविको स्वर्ण महोत्सव थियो, 50औँ वर्ष पुगेर पार गरेकोमा त्यसको लागि गेट सजाइएको थियो भने अहिलेको पछिल्लो क्रममा यहाँ थोरै घरहरू बन्दैछन्, बिल्डिङहरू बन्दै रहेछन्। यो चाहिँ दृश्य हेर्नुहोस्, म देखाउँदैछु सत्य र तथ्य। माथितिर विद्यार्थीको एकदमै घुइँचो हल्ला सुनिएको छ भने सायद घोक्दैछन्, के के गर्दैछन् है। यो चाहिँ क्षेत्र ल, यहाँ एउटा बिल्डिङ बन्दै रहेछ, अब ढलानको सायद कारणमै। यतातिर विद्यालय क्षेत्रको बोर्ड देखियो, यतातिर इँटाहरू बन्दैछ। कसको घर हो कमेन्ट गर्नुहोला, जसको घर भए पनि देख्ने जतिले है देख्नुभयो भने कमेन्ट गर्न चाहिँ नछोड्नु होला। यतातिर दुईवटा तिनवटा यता हिँड उता हिँड उता। पहिलो व्यक्ति हुँ म चाहिँ बजारबाट गोरु ल्याएर हिँड्ने चाहिँ एकदमै रोमाञ्चक दृश्य छ है बजार क्षेत्रबाट। ल यता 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 उभा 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 उभा। यो चाहिँ म अहिले तल्लो बाटो गएँ, यताबाट उपल्लो बाटो पनि छ। एकदमै भिआइपी टाइपमा प्लास्टर गरेर एकदम राम्रो बनाएको छ है। यो बाटो हुँदै आएको हामी, यो बाटो हुँदै यतादेखि धेरै फकेरो हानेर आएको छु भने। ल हिँड भए हिँड। हिँड त। अगाडि पछाडि यता चाहिँ सानो ग्रिल उद्योग पनि छ। यता ग्रिल उद्योग प्लस यतातिर केही है आरा मिसिनरी के छ है, त्यति मैले चाहिँ देखिनँ।
विशेष यो त अब खोइ कता कता बैदर्नी भन्थे गरे, बैदर्नी हो कि बैगर्नी के भन्थे गरे, ठाउँको नाम पनि बिर्सेँ मैले त। यतातिर काम चल्दैछ भने यतातिर पानी भर्ने दिउँसोमा सिस्टम रहेछ क्या, त्यो भएको हुँदाखेरि हाम्रो मधुसूदन अगाडि बढिरहेको छन् भने एकदमै दृश्य। ए स्यु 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 स्यु। यो घर चाहिँ खतरनाक रहेछ, पुरै तार बार एकदमै सेक्युरिटी लक लागेको छ है। देख्न सक्नु माथिदेखि भित्रसम्म काम हुँदैछ जस्तो छ। यता एउटा ग्रिल देखियो, सोनिया ग्रिल उद्योग, मल्लरानी 2-3 चुहाटी। यताबाट यतातिर धेरै दृश्यहरू छन्। यो सबै यो मल्लरानी उद्योगको होला, ग्रिल उद्योगको। यतातिर सानसाना भवनहरू कङ्क्रिटहरू देखियो। सिलिन्डर किन उ गरेछ, किन भयो? यहाँदेखि सिँढी हालेको रहेछ उहाँतिर उपल्लो बजारको लागि है, प्लास्टर गरी उ गर्दै। यताबाट लगभग चुहाटीको आधा बजार भ्याइसक्यो। चुहाटी वारी पनि चुहाटी, पारी पनि चुहाटी। गोरु चम्किन्छ क्या हजुर। यो नि त जानी टाढै हुन्, फर्केला नि गोरु। गोरु खेद्नलाई टेम्पू चाहिँ हिँडाल्न पऱ्यो नि त। ल यो चाहिँ आधा चुहाटी सकिसक्यो है यतातिरको बजार। यतातिर हाम्रो दिपा होटेलको साउजी चाहिँ यहाँ टेम्पू पनि ल्याएर हिँड्नु हुँदो रहेछ, एकदमै देखियो। ल हिँड हिँड हिँड, ल हिँड हिँड। यस्तो गरेर गोरु डराउँछ यो। एउटा बाइक गाडी स्कुटी जे देखे पनि डराउने गोरु। हिँड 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 ल हिँड। अब यतातिर उपल्लो बाटो कुनै दिन म भिजिट गराउने छु भने यतादेखि यो हिँड हिँड। यहाँ चाहिँ ढेँ र ढुँ धेरै भएको हुँदाखेरि यहाँ पुलाएर जान सक्छ र सक्दिनँ होला। ल बिच रोडबाट म हाल्दैछु भने यतातिर एउटा दुइटा बाइक देखे पनि यो चाहिँ चम्किरहेको छ है मेरो गोरु। ल हिँड हिँड, नडराइकन हिँड्दो, जाँदै डराउनु रहेछ क्या। कता कता ए हाँ त्यही त उफ्रिन्छ गरे यहाँ ट्र्याक्टरमा हालिदिन्थ्यो त। हजुर यो घर हो के मेरो घर सिउते के यिनी बोइदर्नी हो कि कहाँ भन्थे गरे यतातिर। ए बोइरेनी बोइरेनी, हिँड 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 भयो हिँड हिँड, चल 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 चल, हिँड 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 हिँड, ल हिँड हिँड त हिँड। स्कुटी होइन, यसले कुकुर हान्न जान्छ, यो बाइकसित डराउनु रहेछ के। यता हिँड। है तर यतिका मान्छे देखेर डराइहाल्यो नि। ल हिँड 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 त। चुहाटी बजार घुमाउनु ल्याएर नि यिनी गोरु यार, घर जाने मान्दिनँ त। हिँड हिँड ठिक हिँड हिँड त। यो गोरु डरायो यहाँ है तरेका। ल खै खै भिडियो त मेरो कहाँबाट चल्दै आएछ। यता यता हेर त हेर त हेर त, यता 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 अटो देखेर हो क्या अटो है तर केटा हो यार। ल हिँड्दो हिँड्दो यता घुम। क्या तङ गऱ्यो यार यति त यार। हेर्नु यसले होइन बजार चौहाटी बजार घुमाइदिएको के गोरुलाई पनि। ल हिँड्दो घर जाने होइन हजुर, यो घर लाने भने गरे गोरुलाई पनि चौहाटी यसो घुमाइदिनु पऱ्यो भनेर के। हजुर हजुर यता घुम। ल चौहाटी क्षेत्रमा यो चाहिँ गोरुले अब चाहिँ हिँड्यो। यता चाहिँ एउटा गाडी देखेर हो कि यो सेतो गाडीले डिस्टर्ब गर्यो। ल अगाडितिर लगभग पुल पुल हान्दै आएको छु है मैले। यसले चाहिँ कुकुर देख्यो भने यसले कुकुर यता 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 घुमाउनु त हो यता। साबास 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 साबास। यस्तो छ गरे गोरु पनि यार। चौहाटी बजार घुमाउनु पर्यो भने त यस्तो दुगुरो के यता अर्कातिर जाला फेरि। मधु कहाँ गएको नि? होइ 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 होइ, युटर्न युटर्न। ओइ यो कराएर पनि हो यार। बेरेकै हान्दिनँ त यार, बेरेकै हानेन यार गोरुले यार। ल टोलीहरू त बिहान खेले खेल्यो, त्यो घर जानु र कसरी जाने? ल यहीँबाट स्टार्टिङ थियो बिहान, अहिले चाहिँ यहीँ छ है।